तपाईँले दुई दुई पटक भन्नुभयो कि यहाँ टुडी खेलमा ल्याएर खुल्ला बहस गर्न तयार छु भन्नुभएको छ।
तपाईँले संसदमा गएर चाहिँ तपाईँको निजी विधेयक नरेश भण्डारीको नाममा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान दर्ता भए हेर्नु होला, रिसर्च गर्न सकिन्छ।
छ
र मेरो किताब हेर्नु होला, मेरो किताब
कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आफ्नो आफ्नो भर्ती केन्द्र भन्ने आरोप छ नि त, यसलाई के भन्नुहुन्छ?
हो ठिक कुरा गर्नु। यसो छ, अब मैले अहिलेका निवर्तमान रजिस्ट्रार र भिसीलाई सोध्नु होला, नरेश भण्डारीले चाहिँ उनीहरूलाई जागिर गरिदेऊ भनेर मैले भनेको मान्छेले उहाँले कति जागिर गर्नुभएको छ, म तपाईँलाई सार्वजनिक मिडिया मार्फत उहाँलाई चाहिँ प्रश्न गर्न चाहन्छु, तपाईँ सोध्नु होला। कङ्ग्रेसको रजिस्ट्रार हुनुभयो पहिला कार्यकालमा, एमालेको रजिस्ट्रार हुनुभयो, तर कङ्ग्रेस एमालेकै नेता साथीहरूले प्रश्न गरिरहनु भएको छ कि त्यो प्रश्न त उहाँहरूलाई गर्नु पऱ्यो नि पुरानो चाहिँ त।
नमस्कार, यहाँहरूलाई कुटिरो.कममा हार्दिक स्वागत छ। निर्वाचन विशेष संवादमा आज हामीसँग नेपाली कम्युनिस्ट पार्टी जुम्लाबाटका उम्मेद्वार नरेश भण्डारी हाम्रो स्टुडियोमा आइपुग्नु भएको छ। यहाँहरूलाई कुटिरो.कम हेर्दै गर्नुहोला। यहाँलाई कुटिरो.कममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ,
स्वास्थ्य सबै ठिक छ?
एकदम बिल्कुल ठिक छ।
अनि उत्साहित हुनुहुन्छ क्या? चुनाव जित्नुहुन्छ
नै उत्साहितै छु, जितिन्छ चुनाव चाहिँ, चुनाव जितिन्छ अहिले।
मजाले होइन? होइन, तपाईँको लागि चुनाव जित्ने आधार के छ?
यसो छ, चुनाव आधार भनेको त पहिलो कुरा त हामीले जस्तो नेपाली कम्युनिस्ट पार्टीले नेपालका निम्ति यो क्रान्तिकारी परिवर्तनमा जस्तो राज्य जसरी युग परिवर्तन भयो, युग परिवर्तनको नेतृत्व गर्ने नेपाली कम्युनिस्ट पार्टी नै हो। जस्तो अधिकारको आन्दोलनलाई स्थापित गर्ने, उत्पीडित उपेक्षित हरूको मुक्तिको अगुवाई गर्ने भनेको नेपाली कम्युनिस्ट पार्टी हो। र नेपाली कम्युनिस्ट पार्टीले अहिले चाहिँ अवलम्बन गरिरहेको दृष्टिकोणले मुलुकलाई यो खास गरी राजनीतिक, आर्थिक, सामाजिक जो सङ्कट छ त्यो सङ्कट समाधान गर्ने, मोचन गर्ने खालको त्यो लेन्स, त्यो एउटा दृष्टिकोण, त्यो कार्यदिशा नेपाली कम्युनिस्ट पार्टीसँग छ। र स्थानीय रूपमा कुरा गर्ने हो भने जुम्लाको विकास समृद्धिको अगुवाई हामीले गरेका छौँ, नेपाली कम्युनिस्ट पार्टीले गरेको छ र व्यक्तिगत हिसाबले भन्दाखेरि उम्मेदवारको रूपमा हामीले गरेका छौँ। र आगामी एजेन्डाहरू पनि खास गरी जुम्लालाई अब मातृ एउटा जिल्लाका रूपमा स्थापित गर्ने, एउटा समृद्ध जिल्ला, विकसित जिल्ला, सुशासनयुक्त जिल्लामा चाहिँ बदल्ने एजेन्डाहरू पनि हामीसँग छन्। यस अर्थमा हाम्रो विजय हामीले चाहिँ सुनिश्चित देखेका छौँ।
ए, भनेपछि तपाईँको भनाइ अहिलेका पछिल्लो समयका धेरै नेताहरूको भनाइ छ, फलानु काम मैले गरेँ, फलानु काम मैले गरेँ भन्ने, तर तपाईँको भनाइ चाहिँ हामीले गऱ्यौँ भन्ने हो।
यसो छ, अब यो भनेको एआईको युग हो नि त, होइन? आइटीबाट आर्टिफिसियल इन्टेलिजेन्सतर्फ गइसक्यो संसार, विश्व चाहिँ। त्यसो हुँदाखेरि यो एआईको युगमा निराधार हुन्छ नि, तथ्यहीन तर्क गरेर, तथ्यहीन चाहिँ दाबी गरेर पब्लिकले त पत्याउने कुरा हुँदैन, त्यो त हास्यास्पद भयो क्या त्यो। म के भन्न चाहन्छु भने तथ्य र तर्कसहित आउनु पर्यो, प्रमाण लिएर आउनु पर्यो। कसैले मैले यो कामको अगुवाई गरेको छु, मेरो भिजन इम्प्लिमेन्टेसनमा गइसकेको छ भनेपछि आउनु पर्यो नि त।
तपाईँका प्रतिद्वन्द्वीहरूले अहिले गरेको जुन भ्रम हो,
बिल्कुल भ्रम हो नि। उहाँहरूले फेरि के हो भने अब केही त अब उहाँ भ्रम जस्तो पनि अब यस्तो छ, उहाँले दाबी पनि के गर्नुभएको छ भने सहयोग गरेको दाबी छ कि मैले गरेको भन्ने छैन नि त। तपाईँले इन्टरभ्यूहरू हेर्नुभयो भने जुम्लाको कुनै पनि मेगा प्रोजेक्टहरू जो सुरु भए, जुम्लाको चाहिँ तपाईँको मुहार बदल्ने खालको दीर्घकालीन महत्त्वका प्रोजेक्टहरू, आयोजनाहरू, ड्रिमहरू हामीले अगुवाई गरेको भनेर उहाँले भनेको देख्नु भएको छैन। तपाईँले यो मिडिया मार्फत ल्याएर सोध्नुहोला, तपाईँले नेतृत्व गरेको ड्रिम प्रोजेक्ट, मेगा प्रोजेक्ट जुम्लामा के हो भनेर प्रश्न गर्नुहोला, दाबी गर्नुभएको छैन।
तपाईँको अबको होइन त
त्यसो भएको हुनाले म के भन्छु उहाँहरूलाई भने उहाँले सहयोग गरेको भन्नुभएको छ, होइन? अब केही साथीहरूले सहयोग पनि गर्नुभएको छ र केहीले तपाईँले देख्नु भएको छ।
के सहयोग गरे?
अब उहाँहरूले अब कहिलेकाहीँ अब त्यही त हो नि, अब जाने, अब जस्तो।
कतिपय अवस्थामा उहाँले चाहिँ तपाईँको यो एजेन्डालाई समर्थन यो ठिक छ भनेर भन्नुभएको छ। केही साथीहरूले एकै साथ समर्थन गर्नुभएको छ, कतिपयले डेलिगेसनमा पनि जानुभएको छ, समर्थन गर्नुभएको छ होइन।
समर्थन, सहयोग भनेकै समर्थन।
उहाँले कतिपय अवस्थामा चाहिँ अब पुस पनि गर्नुभएको छ होइन। आफ्नो गभर्मेन्टको मन्त्रीहरू भएको बेला हामी सबै डेलिगेसन सीमित साथीहरू, फेरि म चाहिँ अब तपाईँको अब नामै अहिले चाहिँ अब धेरै नलिउँ होइन। त्यसो भएको हुनाले के छ भने तर उहाँ मैले गरेको छु भनेर चाहिँ तपाईँको दाबी गर्नु त भएको छैन नि त। तर म ती दिनहरू सम्झिन्छु, स्ट्रगलका सङ्घर्षका दिनहरू, जति बेला म 64 सालमा जितेर गएँ, जनताले मलाई भारी बहुमतले जिताउनु भयो, म 29 वर्षको मात्रै थिएँ। मैले त्यति बेला देखेको सपना कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको सपना थियो। सुरुमा त अस्पताल थियो, एउटा सुविधा सम्पन्न अस्पताल भए ओ भए हुन्थ्यो, मैले देखेकै हो भनेर मैले बोलाएँ जीबी सरको त्यो परिषद प्राङ्गणमा बोलाएपछि एउटा अस्पताल बनाउँ त, पहल गरौँ।
त्यो तपाईँले देखेको सपना हो। भयो हुन्थ्यो।
अहिले प्रतिष्ठान भन्ने त्यो ड्रिम थिएन त्यति बेला। अब अकाल मृत्युवरण गरिरहेका छन् मान्छेहरू,
पहिला तपाईँले प्रतिष्ठान भन्दा नि त्यो अस्पतालको कल्पना।
स्कुल त्यो अस्पताल मात्रै, अब पब्लिकहरू बिचरा हाम्रो मान्छेहरू त अकाल मृत्युवरण गरिरहनु भएको छ नि त। त्यो भएर यो स्थिति अन्त्य गर्नु पऱ्यो भनेपछि सुरु गरियो, सबैलाई बोलाइयो, अस्पताल पहल समिति बनाइएको मेरो नेतृत्वमा।
हजुर।
त्यसपछि म काठमाडौँ गएँ। गइसकेपछि के सोच आयो भने अब विधेयक बनाउनु पऱ्यो, अब यसलाई विश्वविद्यालय स्तरको संरचना बनाउनु पऱ्यो, अस्पतालले हुँदैन भन्ने भएपछि मैले उहाँहरू जो समितिमा हुनुहुन्थ्यो उहाँहरूलाई भने अब यो अस्पताल समिति पहल समिति प्रतिष्ठान बदलौँ भने मैले, अनि त्यसलाई त्यसरी बदलिएको खास चाहिँ होइन। सहसंयोजक बलबहादुर महत हुनुहुन्थ्यो, त्यो भइसकेपछि त्यसरी बदलियो त्यहाँ चाहिँ। र अनि विधेयक ड्राफ्टिङ गरियो, गरिसकेपछि त्यो पास भयो।
हजुर।
अनि अब त्यति बेला थुप्रै मान्छेहरूले के भनेको थियो भने अब यो डडेलधुरामा त भएको छैन यस्तो एउटा इन्स्टिट्युसन, अब चाहिँ तपाईँ प्राइम मिनिस्टरको जिल्लामा भएको छैन, एउटा बबुरो सांसद 29 वर्षको बच्चा छ होइन, नपत्याउँदो मान्छे छ, ऊ हेर्दाखेरि उमेर हेर्दा होइन।
सम्भव छैन।
अब भनेपछि यो हावा गफ गरिरहेछ, यसले चाहिँ पागलपन देखाइरहेछ पनि भने कि पागलपन हाम्रो पोलिटिसियन मात्रै होइन, ब्युरोक्रेसीका मान्छेहरूले पनि, तर त्यो रियालिटीमा बदलियो नि त होइन। त्यसो भए हुनाले अब म के भन्दैन भने मेरो एकल प्रयत्न मात्रै हो भनेर मैले भनेको छैन, सहयोग उहाँहरूको पनि छ, तर नेतृत्व मैले गरेको छु।
दर्शन तपाईँले ल्याउनु भयो
म त्यो फिलोसफी, त्यो खालको फिलोसफी होइन, त्यो तपाईँले भने जस्तो होइन, भिजन हो अरूको त्यो।
भनेपछि छोटकरीमा भन्नुपर्दा यो दर्शन भिजन चाहिँ तपाईँको हो, अनि यसमा सहयोग चाहिँ अरू साथीहरूले चाहिँ समर्थन चाहिँ गरे।
तर केहीले दाबी गर्नुभएको छ, मैले भिडियो सुने सांसदज्यूहरू, तर उहाँ सांसदज्यूहरू कहिले पनि सहभागी हुनु भएन क्या यो लडाइँमा। तर मिडियामा मैले के सुन्छु भने ठुल्ठुलो कुरा गरेको देख्छु मैले, बिना प्रमाण क्या, सीमित
यो प्रमाणसहित तपाईँ दाबी गर्न सक्नुहुन्छ?
एकदम नै तपाईँले
तपाईँले दुई दुई पटक भन्नुभयो कि यहाँ टुडी खेलमा ल्याएर खुल्ला बहस गर्न तयार छु भन्नुभएको
तपाईँले संसदमा गएर चाहिँ तपाईँको निजी विधेयक नरेश भण्डारीको नाममा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान दर्ता भए हेर्नु होला, रिसर्च गर्न सकिन्छ।
छ।
र मेरो किताब हेर्नु होला, मेरो किताबलाई च्यालेन्ज गर्ने कसैले लेखे हुन्छ नि त, तपाईँले हेर्नु भएको छ नि चाँदीको किताब नयाँ काफी छ, अब डकुमेन्टहरू सबै छन्, सबै प्रोजेक्टहरू हेर्नुहोस् न।
भनेपछि प्रमाणको रूपमा किताब काफी छ। अब यो कुरा यत्तिकै भइहाल्यो। अबको एजेन्डा के? तपाईँको मुख्य घोषणापत्र के छ? अबको एजेन्डा के छ जनतामा जानलाई?
अब नै तपाईँले जस्तो अर्को आरोप पनि, जस्तो प्रतिष्ठानको कुरा भयो, जस्तो धौलीगाड यो बत्ती पनि सुकेनीकै होला यो होइन, तपाईँले चार्ज गर्ने अवस्था पनि थिएन होइन, पहल त गर्नु पर्यो त कसैले, के अँध्यारोमै बसिराख्ने भन्ने त हुँदैन नि त होइन।
हजुर।
मृत्युवरण गरिरहने, अँध्यारोमा बसिरहने, अथवा पानी चाहिँ तपाईँको प्यासमा बाँचिरहने। 10 धाराको होइन, 10,000 धाराको कुरा गरौँ भने धौलीगाड आयो नि त। साथीहरू 10 धाराको कुरा गर्नुहुन्छ कि, माग्नु पऱ्यो भने त हात्ती माग्ने नि, कुखुराको सल्लाह किन माग्ने भन्ने हो कि मेरो स्पिरिट। भनेपछि मान्छेलाई यो कनिका छराईको शैलीमा चाहिँ भएको विकासको जो मोडल थियो नि, त्यो मोडल परिवर्तन गर्न खोजिएको, त्यो धौलीगाड आयो। 72 मेगावाटको हाइड्रो तिला जवान अहिले चाहिँ धेरै अगाडि बढिसकेको छ। सिजा सभ्यता मैले हिजो भने मातृ प्रदेश बनाउने हामीलाई चाहिँ, हामी जुम्लालाई मातृ प्रदेशको रूपमा स्थापित गर्ने। गभर्मेन्टले मातृ प्रदेशै भनेर त लेख्दैन, तर त्यो खालको चाहिँ तपाईँको अवस्था सिर्जना गर्नु पऱ्यो क्या हामीले चाहिँ। जस्तो देशभरिबाट यहाँ चाहिँ तपाईँ खस आर्यहरू जुम्लाबाट गयो नि त होइन। नेपाली भाषा पनि चाहिँ तपाईँको सभ्यता संस्कृतिको गुण पनि हो, त्यो भाषा सभ्यता दिने चाहिँ माग्ने हुन सक्दैन होइन।
यहाँ उल्टो छ क्या, श्रम गर्नेहरू श्रमजीवीहरू मागन्ते हुने, श्रमको शोषण गर्नेहरू मालिक भएको छ नि त अहिले त। अहिले यो गलत एउटा चाहिँ वर्ल्डमा होइन, त्यो भएर माओले चाहिँ मार्क्सले चाहिँ अतिरिक्त मूल्यको सिद्धान्त प्रतिपादन मतलब शोषण हुन थाल्यो कि। यहाँ पनि के भयो भने हाम्रो शोषण भयो कि, कर्णालीको शोषण भयो, भाषा दिने, सभ्यता दिने, संस्कृति दिने त चाहिँ तपाईँको शोषित हुनुहुन्थेन नि, उपेक्षित हुनुहुन्थ्यो। र हाम्रो बहस अहिले के हुन्छ भने अब कानुनी लडाइँ हुन्छ, नीतिमा लडाइँ हुन्छ, पार्लियामेन्ट यही हो, नीतिमा लडाइँ हुन्छ।
तपाईँको एजेन्डा यही हो,
बजेट विनियोजनको चाहिँ तपाईँको अहिलेको जो अवस्था छ नि, अभ्यासहरू छन् नि, प्रणाली छ नि, नीति विभेदकारी छ।
जो विभेद।
मन्त्रीको ठाउँमा चाहिँ बजेट जाने, प्रधानमन्त्रीको बजेट जाने, अब यो होइन। अब इन्डिकेटरको आधारमा न्यायिक हुनु पऱ्यो, सन्तुलित हुनु पऱ्यो, जनसङ्ख्या मात्रै होइन, भूगोल पनि देश बन्नको लागि जनसङ्ख्या मात्रै भएर त हुँदैन, भूगोल मात्रै भएर पनि भएन। जनसङ्ख्या, भूगोल, त्यस पछाडि चाहिँ तपाईँको इन्डिकेटरमा चाहिँ एसडिआई, मानव विकास सूचकाङ्क र पूर्वाधार विकासको अवस्था, चारवटा इन्डिकेटरको आधारमा बजेट दिनु पऱ्यो। त्यसको लागि सांसदहरूले चाहिँ तपाईँको स्ट्रगल गर्नु पऱ्यो नि त, होइन?
तर यो होइन ठिक छ, तपाईँको एजेन्डा पनि सुनियो। एउटा कुरा म अघि भन्दै लागेको थिएँ, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आफ्नो आफ्नो भर्ती केन्द्र भन्ने आरोप छ नि त, यसलाई के भन्नुहुन्छ?
हो, ठिक कुरा गर्नु। यसो छ, अब मैले अहिलेका निवर्तमान रजिस्ट्रार र भिसीलाई सोध्नु होला, नरेश भण्डारीले चाहिँ उनीहरूलाई जागिर गरिदेऊ भनेर मैले भनेको मान्छेले उहाँले कति जागिर गर्नुभएको छ, म तपाईँलाई सार्वजनिक मिडिया मार्फत उहाँलाई चाहिँ प्रश्न गर्न चाहन्छु, तपाईँ सोध्नु होला। कङ्ग्रेसको रजिस्ट्रार हुनुभयो पहिला कार्यकालमा, एमालेको रजिस्ट्रार हुनुभयो, तर कङ्ग्रेस एमालेकै नेता साथीहरूले प्रश्न गरिरहनु भएको छ कि त्यो प्रश्न त उहाँहरूलाई गर्नु पऱ्यो नि, पुरानो चाहिँ तपाईँ भिसी र रजिस्ट्रारहरूलाई, मलाई गर्नुभन्दा म भने त म यो आरोप हो यो, मैले चाहिँ तपाईँको नियुक्ति गर्ने होइन नि त।
यो भन्यो तपाईँलाई अनावश्यक आरोप लगाएको हो?
नियुक्ति भने त मैले कोही चाहिँ तपाईँको कुनै नेपथ्यबाट गर्ने त होइन होला, इलिगल गर्ने त होइन होला, रजिस्ट्रारले गर्ने होला, भिसीले गर्ने होला। यो अहिलेको भर्खरै छोडेर गएका भिसी रजिस्ट्रारलाई सोध्नु होला भर्ती केन्द्र कतिको भनेको छ भनेर।
तपाईँका कोही पनि छैन त्यहाँ।
तर यो कार्यकालमा चाहिँ तपाईँको सोध्नु होला अहिले, त्योभन्दा अगाडि केही प्रतिस्पर्धाबाट आयो होला नि, एक दुईजना, धेरै मान्छे नभएर कोही चाहिँ त्यो अवस्थामा चाहिँ भयो होला होइन। अब जागिरै खानुहुन्न,
तर तपाईँ 5 पटक ल 15 वर्ष भयो होइन?
मेरो चाहिँ नजिकको मान्छेहरूले जागिरै खानुहुन्न भन्ने पनि होइन नि त। कतिपय प्रतिस्पर्धा गरेर आयो होला, कतिपय चाहिँ एउटा आवश्यकतामा आयो होला, धेरै पनि होइन। तर नियुक्ति गर्ने त उहाँहरूले हो नि त, उहाँहरूले जवाब दिनु पऱ्यो क्या। उहाँहरूकै इच्छा रजिस्ट्रार, उहाँहरूकै भिसी हुन्छन्। तर मैले चाहिँ भर्ती केन्द्र कसरी बनाएँ? दुई तिनजना चार पाँचजनाले जागिर खाँदैमा भर्ती केन्द्र भन्ने त हुँदैन थियो होइन। त्यत्रो चाहिँ तपाईँको स्टाफहरू छन्।
यो तपाईँलाई आरोप लगायो, धेरै आरोप लगाइरहेको थिएँ,
यो आरोप यो बिल्कुल यो गलत आरोप हो, यो गलत आरोप हो। यस्तो के छ भने गर्ने मान्छेलाई प्रोत्साहित होइन कि डिमोरलाइज गर्ने, अब बरु अँध्यारोमा बसिराख्ने, चाहिँ तपाईँको त्यो उज्यालोलाई सराप्ने के। चुकेने आज चुकेनेलाई सरापिरहेछन् साथीहरूले, सराप्नु भएको छ। प्रतिष्ठानले जीवन बचाइरहेछ त्यतै सराप्नु भएको छ, प्रतिशोध साधिरहनु भएको छ। तपाईँले हेर्नु भने 6 अरबको प्रोजेक्ट त अल्पत्र परेको छ नि प्रतिष्ठानको, पहिलो फेज कम्प्लिट भयो, तर दोस्रो फेजको चाहिँ तपाईँ प्रोजेक्ट त अगाडि बढ्न सकेन। जितेर गएकाहरूले उदासीनता, प्रतिशोध वा उहाँको अयोग्यता वा चाहिँ चाहेर पनि नसकेको, यो चारको केही यो मध्ये केही त होला नि त, होइन, गर्नु भएन।
केही पनि गरेनन्।
धौलीगाड अल्पत्र भनेर भनिरहनु भएको छ केही
होइन, यो अल्पत्रको समाचारहरू आइरहेको छ, धौलीगाडको के छ परिस्थिति?
हो। यसो छ, यो टेन्डर आह्वान भइसकेको छ
फेरि
त्यति बेलै भएर यो, किनभने सकिएको छैन अवधि टेन्डरको। तपाईँले मेलम्ची हेर्नुभयो भने कति धेरै वर्ष भयो नि त, यो टेन्डर भएको भने त कति भयो र, त्यो 3 वर्षै भयो होइन।
25-30 वर्ष।
यो त ठुलो हिमालको मेलम्ची हो नि त। त्यहाँ एउटा टेक्निकल प्रब्लम के भयो भने डिजाइनमा चाहिँ तपाईँको त्यो पाइप चाहिँ चिनबाट ल्याउनु पर्ने अथवा सिङ्गापुर कतैबाट ल्याउनु पर्ने, त्यो डिजाइन चेन्ज गरेर त्यो पाइप ल्याउने स्वीकृति चाहिँ विभागले दिनुपर्ने। त्यति काम पुरानो सांसदले त गरिदिए हुन्थ्यो नि त। अरू त तपाईँले हेर्नु भएको छ सबै धौलीघाटको लाइन चाहिँ सबै ठाउँ बिच्चिसकेका छ नि त, हेर्नुभयो नि पाइपहरू पनि धेरै ठुल्ठुला पाइपहरू चाहिँ बिछ्याएका छन्। अब मात्रै बाँकी काम चाहिँ मुहानको, त्यो अलिक चिसो ठाउँ हुने भयो हुनाले फरक टाइपको पाइप चाहियो, जम्ने भएको हो, त्यो रोकिएको त्यति कुरा हो।
त्यो पाइप नभएर रोकिएको, अल्पत्र परेको छैन।
त्यो अल्पत्र होइन, यसलाई अल्पत्र भन्न मिल्दैन यो, होइन। अलिक गति चाहिँ त्यहाँको गति अब सुरु गर्छ उसले चैत वैशाखमा, होइन। तर अरू अलमोस्ट धेरै काम त भइसकेको छ नि त, तपाईँहरूलाई थाहै छ त। तपाईँकै गाउँमा पनि त्यो धौलीघाटको पाइप सायद बिछ्याइसकेको हुनुपर्छ, सबैतिर बिछ्याएको छ। त्यो भए हुनाले यो कतिपय कुराहरू र अल्पत्रै पार्ने परेको हो भने पनि त्यति बेलाको सांसद सरकार जिम्मेवार होला नि त, उहाँहरूको पनि त दायित्व हो नि त, होइन। जस्तो त्यो खानेपानी कार्यालय धौलीघाटको लागि मात्रै थिएन, सिङ्गो जुम्ला जनताले पानी दिने थियो, त्यो कार्यालय खोसियो। त्यति बेला आवाज मैले पनि उठाएँ सुरुमा, त्यो सांसदहरू लागे, तर त्यो पुनर्स्थापित त हुन सकेन त, भएको अधिकार त गुम्यो नि। त्यो प्रश्न उहाँहरूलाई पनि गर्नु पर्यो।
अनि तपाईँलाई यो धेरै जसो आरोप लाग्ने काम बढी भइरहेछ होइन। अनि होइन, तपाईँ लगभग लगभग 15 वर्ष जति भयो होइन, नेकपाबाटै उम्मेदवारी हुनुहुन्छ, फेरि जित्नुहुन्छ, जानुहुन्छ, उम्मेदवारी हुनुहुन्छ।
थियो। हजुर।
यो त तपाईँ मात्रै हुनुहुन्छ, अरू कोही नेता छैन नेकपाभित्र।
यस्तो छ, अब यो बिचमा अरू नेताहरू योग्य साथीहरू पनि हुनुहुन्छ हामीसँग हाम्रो पार्टीमा। अब अरू कमरेडहरूले पनि आफ्नो जिम्मेवारी त पुरा गर्नुभएकै छ, होइन। अब धेरै चुनावहरू भए, धेरै नयाँ साथीहरू पनि जानुभएको छ। तर अहिले अब पार्टीले चाहिँ साथीहरू सबैले अब मलाई नै उम्मेदवारको रूपमा चाहिँ प्रस्तुत गर्नुभयो। पब्लिकहरूले पनि अब एकपटक नरेश भण्डारीको फेरि आवश्यकता भयो। यो त मलाई के लाग्छ भने एकपटक माटोले पनि, यहाँको जनताले पनि एकपटक मेरो नेतृत्व खोजिरहेको अनुभूति चाहिँ मैले गरेको छु अहिले फिल्डमा पनि।
भनेपछि तपाईँको आफ्नो कल्पनामा चाहिँ तपाईँलाई खोजिरहेको छ जुम्लाले।
अधुरा कामहरू हो खोजिरहेको छ र हामी 2 वर्षमा टुङ्गिने, 6 महिनामा टुङ्गिने आयोजना पछाडि मात्रै लाग्यो, त्यो पनि गऱ्यौँ। तर लङ टर्म जीवनभरिका निम्ति एउटा मान्छेको जीवन आयु त्योभन्दा पनि ज्यादा आयु भएका प्रोजेक्टहरू हामीले सुरु गरेका छौँ। यस अर्थमा हामी चाहिँ त्यो सम्पादन गर्नको लागि चाहिँ अधुरा कामहरू पुरा गर्नको लागि अगाडि बढ्यौँ।
अब यो यातायात क्षेत्रको बाटोघाटोको विषयमा के छ तपाईँको?
यस्तो छ खास गरी अब हामीले सुर्खेत जुम्ला सडक अहिले पब्लिकले शास्ति खेपिरहनु भएको छ, यो एउटा प्रायोरिटीमा छ हाम्रो अहिले। त्यसै गरेर यो चाहिँ जाजरकोट जोड्ने सडक, डोल्पा हुँदै चाहिँ तपाईँको मनाङ मुस्ताङको यताबाट नाक्चे लाग्नेसम्मको सडक, यो नाङमा हुँदै मुगु गङ्गोडी सिजा हुँदै यो सडक चाहिँ अहिले हाम्रो प्रायोरिटीमा छ। र अरू मैले भनिहालेँ हाइड्रो पावरहरू, जस्तो सिजा सभ्यता विधेयक छ नि, र सिजामा चाहिँ क्याम्पस जो स्थापना हाम्रै नेतृत्वमा भएको सुरु भएको छ, यसलाई अलिकति सुदृढ गर्नुपर्ने, अपग्रेड गर्नुपर्ने छ।
भइसक्यो।
र विशेष आर्थिक क्षेत्र, आर्थिक क्रान्तिको मेरुदण्ड जुम्लाको त्यो विशेष आर्थिक क्षेत्र हो, त्यो अहिले कोमामा पुगेको छ, त्यसलाई हामी रिभाइभ गर्नु छ।
अहिलेको तपाईँको एजेन्डा सिजा क्षेत्रको लागि के छ?
सिजा क्षेत्रको लागि अहिले ठुला एजेन्डाहरू, अहिले मेरो मेजर फोकस अब सिजामा हुन्छ। जस्तो तपाईँले सिजा क्षेत्रमा ख क्षेत्र बनाउनु, 72 मेगावाटको हाइड्रो पावर कम्प्लिट गर्नु छ, सिजा बेगुङ क्याम्पसलाई स्तरोन्नति गर्नु छ, सिजा सभ्यता, यो सिजाको मात्रै होइन, नेपालको र कर्णालीको जुम्ला, फेरि यताउता भन्ने होइन, यो स्वास्थ्य विज्ञान पनि नेपालको हो, सिजाको पनि हो, है, त्यो हामी सबैको गौरव। त्यसो भए हुनाले भूगोलले धेरै फरक पार्दैन, तर स्पेसल भूगोलमा केन्द्रित हुने हो भने सिजा सभ्यता विधेयक म पहिलोपटक संसदमा जाने बित्तिकै त्यसको आवाज उठाउँछु,
तपाईँ जानु बित्तिकै सुरुमा सिजाको आवाज,
सिजाको आवाज उठ्छ मेरो पहिलो आवाज, कानुनी आवाज लडाइँ हुन्छ मेरो।
पहिलो आवाज।
त्यो कानुनी लडाइँ भनेको सिजा सभ्यता विधेयकको लडाइँ हुन्छ। अघि भनिसकेँ मैले, विधेयक पास हुने बित्तिकै हामी के गर्छौँ, काठमाडौँ पोलिटिकल क्यापिटल राजधानी हो, प्रशासनिक हो, जुम्ला भाषा सभ्यता दिने सांस्कृतिक राजधानी हुन सक्छ भन्ने बहस म गर्छु, तथ्य तर्कसहित गर्छु, फेरि बिना तर्क बिना तथ्यको म डिबेट गर्दैन, गर्छु, संसारका अनुभवहरू सुनाउँछु। त्यस पछाडि कानुनी लडाइँ लड्ने हो कि नीतिगत लडाइँ लड्छु, तर मेरो एकल प्रयासले फेरि यो सम्भव छैन, सहयोग चाहिन्छ। र म यो तपाईँको यो सञ्चार माध्यम मार्फत म यो के भन्दैन भने सिजामा सांस्कृतिक राजधानी, जुम्लामा सांस्कृतिक राजधानी बनाउँछु भनेर भोट दिनुहोस् म भन्दैन। मैले बहस गर्न खोजेको मेरो मातृभूमिलाई न्याय गर्नको लागि, मेरो मातृभूमिको सम्भावनालाई मैले चाहिँ तपाईँको ग्लोरिफाई गर्नको लागि, पक्रिने खालको वातावरण बनाउनुको लागि मैले डिबेट गर्न खोजेको छु। त्यही रूपमा बुझ्नुपर्छ यसलाई।
भनेपछि तपाईँका एजेन्डाहरू चाहिँ कानुनी लडाइँमा चाहिँ छ पहिलो कुरा
हो, बढी केन्द्रित हुन्छ। अरू पनि हामी गर्छौँ कार्यकारीसँग रिलेटेड कामहरू होइन, तर बढी चाहिँ कानुन, किनभने कर्णालीको कानुन त हामीले बनायौँ नि त। कर्णाली स्वास्थ्य विज्ञान दुईवटा मात्रै छ, मध्यपश्चिम विश्वविद्यालय र कर्णाली छ, दुईवटा कानुन। थुप्रै सांसद मन्त्रीहरू हुनुभयो नि त, 200 झन्डै, अब त्यति बेला 40 भनेपछि अहिले त 200 चाहिँ तपाईँको 60 वर्षको इतिहासमा कर्णालीले आफ्नो कानुन पाउन सकेका थिएन, त्यो हामीले सुरु गऱ्यौँ,
तपाईँबाट सुरु भयो।
सुरु भयो।
ठ्याक्कै भनिदिनुहोस् न यो मिडिया मार्फत तपाईँको अबका दर्शनहरू छोटकरीमा।
यस्तो छ, अब मैले अघि भने कि मातृ जिल्ला बनाउने हो जुम्लालाई, त्यो त्यसरी स्थापित गरौँ। तपाईँले पनि सहयोग गर्नुहोस्, तपाईँको मिडियाले पनि सहयोग गरोस्, मिडिया
होइन, हामीबाट भने हामी सहयोग गर्छौँ,
पार्टनरकै रूपमा काम गर्नुहोस् तपाईँले यो कन्सेप्टमा। त्यसो भयो भने हामी के गर्छौँ, संसारमा तपाईँलाई दुबईको समृद्धि थाहा छ।
सम्भव छ।
दुबईले के गर्यो, त्यस्तो चाहिँ मरुभूमि जस्तो ठाउँमा बुर्ज खलिफा बनायो, ठुलो टावर। संसारभरिका मान्छेलाई भने यो टावर हेर्न आऊ अग्लो उचाइबाट, तिम्रो समृद्धिको उचाइ बढ्नेछ, हाम्रो समृद्धिको उचाइ पनि बढ्नेछ भनेर उसले मिराकल गार्डन बनाइदियो। हजारौँ प्रजातिका फुलहरू फुले त्यहाँ। तपाईँको जीवनका फुलहरू पनि फुल्छन्, यहाँ आउनुहोस् भने कि मैले। जीवन पनि आफैमा एउटा बगैँचा हो नि त। त्यो बगैँचामा हजारौँ प्रजातिका फुलहरू यहाँ फुल्नेछन्, आउनुहोस्, हेर्नुहोस्, फुलाउनुहोस्, हाम्रो पनि फुलाइदिनुहोस्। वर्ल्ड संसारभरिका मान्छेहरूलाई अपिल गरे। सबभन्दा ठुलो गोल्ड मार्केटको सुनको बजारै बनाइदियो, सुनको पसल होइन। अनि संसारभरिका मान्छेलाई सुनको बजार कस्तो हुन्छ हेर्न आऊ भने है, ल एक टन त्यो हामीले यहाँ खोजेको के हो भने यसै मैले कम्प्लिट गर्दैछु।
होइन, पछिल्लो समयमा नेकपालाई त
सिजा सभ्यता विधेयक पास भयो भने यहाँबाट गएका सबै मान्छेहरूलाई पुर्खाहरू त्यहीँ हुने, एकपटक पुर्खाको थलोमा आऊ भन्छौँ हामी। जसरी दुबईमा मान्छेले गए, चेतना लिएर पनि गए नि त, होइन, डलर पनि लिएर गए। हामी के भन्छौँ, तिम्रो पुर्खाको थलोमा आऊ, यहाँ ढोग, अहिलेसम्म अपहेलना गरेका छौ तिमीहरूले, अब ढोग। पुर्खाको माटोमा तिमीले चाहिँ तपाईँको ढोग्यौ भने तिमी चाहिँ ठुलो सपना देख्ने स्ट्रेन्थ, शक्ति बढ्छ, शक्ति छ यहाँ। अन्जुली पानी र एक मुठी माटो लिएर जाऊ, त्यो सिरानीमा राखेर बस, त्यति भयो भने तिमी हजारौँ वर्ष बाँच्ने सपना र सामर्थ्य तिमीसँग हुनेछ भनेर हामी अपिल गर्छौँ एकचोटि। त्यो भयो भने माटोको गौरव बढ्यो। गौरव बढाउने भने यसरी होला नि त। डक्टर पठाउने जिल्लाको रूपमा गौरव बढाएको छ त। धौलीगाडको गिनिज बुक वर्ल्ड रेकर्डमा दर्ज गर्न निवेदन दिएको छ खानेपानी विभागले। यो प्रोजेक्ट बन्यो भने, यदि गिनिज बुकमा लेखियो भने त धौलीघाट जुम्ला त संसारभरि गयो नि त, गयो। त्यो हो कि हाम्रो सपना। त्यो भएर पैसा आउँछ, चेतना पनि आउँछ, डलर लिएर आउँछन्।
जुम्ली जनताले नेकपाका नेता भनेर जिताउने कि नरेश भण्डारी भनेर जिताउने?
त्यसो दुइटै छ। अब पहिलो कुरा त म जुम्ली जनताको आफ्नो मान्छे हो, माटोलाई माया गरेको छु, न्याय पनि गरेको छु, त्यो माटोलाई थाहा छ मैले कति पसिना यो माटोको लागि बगाएको छु। यहाँको मानिसहरूको आत्मालाई सोधे हुन्छ। दुःखमा, हरेक दुःखमा बत्ती नआउँदा पनि उहाँले सम्झिनुहुन्छ, बत्ती आउँदा पनि सम्झिनुहुन्छ, बिरामी पर्दा पनि सम्झिनुहुन्छ, बिरामी भेट्न जाँदा पनि उहाँले सम्झिनुहुन्छ, बाटो घाटो पानी धेरै कुरामा हामीलाई सम्झिनुहुन्छ। त्यसो भएको हुनाले अब जुम्ली जनताले चाहिँ हामीलाई खोजेको हामीले अनुभूति गरेका छौँ, न्याय गर्नुहुन्छ अवश्य पनि। त्यसो हुँदाखेरि म पहिलो कुरा जुम्ली छोरो हुँ, कर्णालीको छोरा, यो देशको छोरा हो, एउटा नागरिक हो, यो देशलाई माया गर्ने, जुम्लालाई माया गर्ने, आफ्नो धरतीलाई प्राणभन्दा प्यारो ठान्ने एउटा म यही धरती पुत्र हुँ। दोस्रो कुरा मेरो जुन पार्टी छ, मेरो विचार दृष्टिकोण दर्शन म बोकेको छु, नेपाली कम्युनिस्ट पार्टी यो देशको सबैभन्दा अहिले राम्रो पार्टी हो। अरू फुटेका छन्, हामी जुटेका छौँ। कङ्ग्रेस पनि विभाजित भयो एक प्रकारले, एमाले पनि विभाजनको सङ्घारमा छ, अघोषित विभाजित छ।
कसरी जुट्नुभयो?
नयाँ स्वतन्त्र पार्टी भनेर नयाँ बनाउने प्रयास भयो, त्यो एक हप्ता टिकेन।
कुलमाने विद्रोह गर्नु, उहाँ रुँदै विद्रोह गर्नुभएको छ। 10 पटक फोन गर्दा पनि बालेनले उठाउनु भएन, रविले बालेनले पनि रेस्पोन्स गर्नु भएन भनेर उहाँले जीवनको सबैभन्दा दुःखद कठिन हुन्छ नि, ऐठन भन्छ नि, ऐठनको समय रह्यो मेरो लागि भन्नुभयो। त्यो के को लागि थियो? कोही दृष्टिकोणको लागि थिएन, कुनै एजेन्डामा थिएन उहाँहरूको विभाजन, टेक्निकल विभाजन थियो। त्यसो हुँदाखेरि उहाँ विभाजित हुनु हामी 2 दर्जन समूह लिएर हामी चाहिँ एकतागत भयौँ र चुनाव जित्ने एक नम्बर पार्टी बनाउने अहिले स्पिरिटमा हिँडिरहेको छौँ।
तपाईँले अब जे होस् जुम्लाको विषयमा नयाँ नयाँ सपनाहरू देख्दै हुनुहुन्छ, ती सपनाहरू पुरा गर्नुहुन्छ?
हजुर, सपना पुरा गर्छौँ हामी। अरू सपना पनि छन्, जस्तो उत्पादन रोजगारीका सपनाहरू छन्। यहाँको स्याउ किसानहरूलाई
अनि तपाईँलाई मान्छेले तपाईँको विषयमा धेरै भ्रम छरिरहेका छन्, यो साँचो सत्य के कसरी स्पष्टीकरण?
स्याउको किसानहरूलाई पनि हामी बजारीकरण उत्पादनदेखि लिएर अलिक ठुला प्रोजेक्टहरू जस्तो किसानहरूलाई अलिक साझेदारी ढङ्गबाट गर्ने, किसान, स्थानीय तह, प्रदेश, गभर्मेन्ट, सङ्घ गभर्मेन्ट, मैले भनेको छु तपाईँको माध्यम मार्फत एकपटक हामीलाई जुम्ला जिम्मा दिनुहोस्। आम पब्लिकलाई म भन्न
स्याउको बजारीकरण त ज्ञानेन्द्र शाही आफूले गरेको भन्ने भनाइ छ।
चाहन्छु, एकपटक म अपिल गर्छु, एकपटक जुम्ला जिल्ला नेपाली कम्युनिस्ट पार्टीको नेतृत्वमा छोडिदिनुहोस्, हामीलाई अब मत दिनुहोस्। मतलब वडादेखि चाहिँ तपाईँ सङ्घसम्म हाम्रो नेतृत्वमा चाहिँ तपाईँको जिल्लालाई हस्तान्तरण दिनु, सुम्पिनुहोस्। हामी एउटा सुनको ढिक्का तपाईँहरूले दिनुभयो भने हामी चाहिँ गहना हामी बनाइदिन्छौँ जुम्लालाई।
जुम्लालाई ग्यारेन्टी दिनुहुन्छ?
त्यो एकदम ग्यारेन्टी, त्यो सपना हामीसँग छ, त्यो प्रतिबद्धता र त्यो इमान्दारिता पनि हामीसँग छ। हो, त्यसो भए हुनाले यो तपाईँले आरोपको कुरा जो गर्नुभयो, यो कस्तो छ भने एउटा अहिले उहाँहरू विचलित मानसिकतामा हुनुहुन्छ, बढी जसो विकासकै आरोप लाउनु भएको छ। मैले अघि भनिहालेँ नि त, विकासको आरोप त भने मैले भनिसकेको छु। दाबी गर्नुहोस् न, ओपन मैले त खुला चुनौती दिएको छु, टोली खेलमा गरौँ जुम्लाको, शहीद परिवारलाई राखौँ, घाइते योद्धाहरूलाई राखौँ, एकदम रेडी।
तयार हुनुहुन्छ
मैले हिजो भनिसकेको छु, अहिले पनि फेरि दोहोऱ्याउँछु, ओपन डिबेट गरौँ, गरेका कामको बारेमा डिबेट गरौँ,
टुडी खेलमै सबै उम्मेदवारलाई राखेर
टोली खेलमा उम्मेदवार मात्रै होइन, पब्लिक पनि राखौँ।
पब्लिक सहित
तपाईँको सञ्चार माध्यम मार्फत लाइभ गर्नुहोस्, इन्टरनेसनल कम्युनिटीले पनि हेर्ने गरी लाइभ गरौँ न त, गरौँ, गर्नुहोस्।
हामी त्यो प्रयास गर्छौँ।
तपाईँले माध्यम, तपाईँले लिड गर्नुहोस्, यो कुटीरो.कमले लिड गरोस्, अनि भिजनको पनि डिबेट गरौँ, गरेका कामको बारेमा डिबेट गरौँ।
प्रमाणसहित आउनुहुन्छ तपाईँ,
एकदम प्रमाण आफै बोलिरहेछ यो, तपाईँलाई थाहै छ नि। टोटल चाहिँ पब्लिकहरू बोलिरहनु भएको छ, यहाँको माटो बोलिरहेछ, प्रेजेन्ट बोलिरहेछन्। यो तर्कभन्दा चाहिँ तपाईँ भन्छ नि एउटा तथ्य
तथ्यसहित तर्क गर्नुपर्छ।
त धेरै शक्तिशाली हुन्छ नि त, बोलेर मात्रै भएन नि त। हो, त्यसो भए हुनाले ओपन डिबेट गरौँ, पब्लिक डिबेट गरौँ, त्यस पछाडि पब्लिकले चोइस गर्छ, चुनावमा भिड्ने।
त्यसपछि चुनावमा भिड्ने।
21 गते औपचारिक चाहिँ तपाईँको जित हारको कुरा आउँछ, त्योभन्दा अगाडि गरौँ, कन्सेप्ट भिजनमा गरौँ भन्ने गर्छ।
हामी अब अन्तिम अन्तिम चरणमा छौँ। जुम्ली जनता जुन तपाईँका मतदाताहरूलाई एउटा अन्तिम असल सन्देश के दिन चाहनुहुन्छ?
अब खास गरी सम्पूर्ण जुम्ली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म भन्न चाहन्छु, म यो तपाईँहरूलाई यो जुम्लालाई माया गर्ने एकजना तपाईँको भाइ छोरा नै हो। म चाहिँ दाइ हो, भाइ हो। त्यसो भएको हुनाले म जुम्लाको विकास र समृद्धिको लागि मैले जे जति साना साना खुसीहरू, निजी खुसीहरू, निजी रहरहरू त्यागेर सामूहिक र जुम्लाको सपनाको लागि अनवरत म हिँडेको एउटा चाहिँ म यात्री हुँ। म निरन्तर लडिरहेको छु। मेरो सपना भनेको मेरो जिल्ला बनाउने हो, मेरो मातृभूमिलाई न्याय गर्ने हो, अन्याय हुन नदिने हो। त्यसको लागि तपाईँहरूको मत मलाई चाहिएको छ। मैले अहिलेसम्म न्याय नै गरेको छ आफ्नो माटोलाई, तपाईँहरूले मूल्याङ्कन गर्नुभएकै छ। र फेरि पनि फागुन 21 गते एउटा ऐतिहासिक दिन हो। युवा जेन्जी साथीहरूलाई म के भन्न चाहन्छु भने, मैले कर्णाली प्रदेश सभामा हेर्नुहोला, आविष्कार विधेयक, नवप्रवर्तन विधेयक, कर्णालीको युवाहरूमा मैले चाहिँ स्टेफन हकिङ मैले देखिरहेको छु, मैले चाहिँ तपाईँको अल्बर्ट आइन्स्टाइनहरू मैले देखिरहेको छु कर्णालीमा। कर्णालीमा गरिबी मात्रै मैले देखाएको छैन, कर्णालीको मैले नाङ्गो डाँडा मात्रै मैले देखेको छैन। कर्णालीमा चाहिँ मैले चाहिँ तपाईँको थुप्रै साइन्टिस्टहरूको अनुहार, मैले चाहिँ देखिरहेको छु। त्यो भएर मैले त्यो विधेयक पनि दर्ता गरेँ, जेनजी साथीहरूले स्टडी पनि गर्नु होला, तर पास हुन दिएन। त्यसो हुँदाखेरि युवा वृद्ध सबैको लागि, यहाँ उत्पीडित उपेक्षित सबै पब्लिकहरूको लागि चाहिँ म केही गर्न चाहन्छु होइन। दलित, महिला, जनजाति सबैको लागि हामीले लड्यौँ पनि, अझै हाम्रा सपनाहरू बाँकी छन्। अब यसको लागि चाहिँ यो सपना पुरा गर्नको लागि तपाईँहरूले अमूल्य मतदान दिनुहुने छैन, तपाईँहरूको भरोसा म टुट्न दिने छैन भनेर म आम जनताहरूलाई हार्दिक अपिल गर्न चाहन्छु।
धन्यवाद छ आज हाम्रो निम्तोलाई स्वीकारेर आइदिनु भयो। दर्शकवृन्द, हामीले यति बेला आज निर्वाचन विशेष संवादमा जुम्लाका नेकपाका उम्मेदवार नरेश भण्डारीसँग कुराकानी गरेका छौँ। कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया छोड्नुहोला, कुटीरो.com हेर्दै गर्नुहोला। धन्यवाद, नमस्कार।